नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँहरूलाई बुढानीलकण्ठको यति राम्रो भिआइपी लोकेसनमा यो भिआइपी घर ल्याएर आइपुगेको छु है। आफै बस्नको लागि बनाउनु भएको रहेछ ब्रान्ड न्यू घर। अहिले घरधनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला, एकदमै सस्तो मूल्यमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब आउनुहोस्, यो घर सर भिजिट गराउनेछु तपाईँहरूलाई। सबैभन्दा पहिला यो अगाडिपट्टिको हेर्न सक्नुहुन्छ, यो बाटो 13 फुटे बाटो रहेको छ। किनकि यो साइडमा पनि घर बन्दैछ, वरिपरि घरै घर नयाँ घरहरू बन्दै गरेको हुँदा यहाँ घरको सामानहरू राख्नुभएको छ। त्यो भएर अहिले अलिकति बाहिरी भागमा फोहोरो टाइपको डिजाइनहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले। तर यो घर बनिसक्दा फिनिसिङ हुँदा यहाँनिर अर्कै हुन्छ, तपाईँले त्यो बुझ्नुपर्ने कुरा हो। अब यहाँ तलदेखि माथिसम्म यहीँ बाहिरी भागदेखि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने अब तपाईँलाई भित्री भागमा यहाँनिर गेट भर्खरै लगाउनु भएको छ है, फिनिसिङ गर्न बाँकी छ, राम्रो तरिकाले पनि गेट लाउनु भएको छैन, हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर तपाईँले एउटा गाडी यहाँसम्म, अर्को गाडी यहाँ। अब यो अन्डरग्राउन्ड हेर्न सक्नुहुन्छ, लगभग सानो सानो दुईवटा ठुलै गाडी राख्छु भन्दा एउटा यहाँनिर तपाईँहरूले हाइलक्स या मिनी बससम्म अट्ने स्पेस रहेको छ। यो साइडमा हेर्नुहुन्छ भने मजाको खुल्ला स्पेस, पछाडिपट्टि एउटा सानो टोयलेट होइन रहेको छ। तलदेखि माथिसम्म डिजाइन हेर्नुहोस् न, आहाहा, ल सर हेर्नुहोस्, पख्नुहोस् पख्नुहोस्, तपाईँहरूलाई अझै अरू पनि देखाउँदैछु। ल आउनुहोस्, यो साइडमा सर लाइट गमलाहरू लगाउँदा हरियाली झगमक्क हुन्छ, त्यो त डिजाइन आफै पनि गर्न सक्नुहुन्छ। यहाँनिर झर्ना, सरर झर्ना, आहा। अब यहाँनिर झर्ना राख्नलाई पाइप पनि हेर्न सक्नुहुन्छ, उतापट्टि फुलहरू राख्नलाई सजाउनलाई गमलाहरू डेकोरेसनको लागि स्पेस। अब यो सिँढी पनि एकदमै ठुलो है त। यहाँनिर मजाको गार्डन बनाउने अनि चेयर राखेर आनन्दले बस्दा पनि मिल्यो। माथिपट्टि वाटर फाउन्टेन बनाउँछु भन्दा पनि मिल्यो। यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्री भागको दृश्य देखाउँछु। त्योभन्दा पहिला यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिसम्म यताको भाग अनि यो घरको भाग पनि हेर्न सक्नुहुन्छ है त। ल एकचोटि सार तलदेखि माथिसम्म, आहा, नि हजुरलाई मनै लोभ्याउने डिजाइन रहेको छ नि त। हेर्नुभयो, बङ्गला भनेको बस्नुपर्ने भनेको जिन्दगीमा यस्तो घरमा हो क्या एकचोटि। ल आउनुहोस्, अब तपाईँहरूलाई भित्री भागको दृश्य देखाउँछु। यहाँनिर ढोका पनि हेर्नुहोस् त, आहा कति राम्रो ढोका। ल हेर्नुहोस् है त, तपाईँलाई चित्तबुच्च पक्कै पनि राम्रो लगानी गर्नुभएको छ। भित्र आउँदा बित्तिकै यहाँनिर लगभग यो सानो सानो तिनवटा रुमको स्पेस होला, तर एउटै बनाउनु भएको छ है। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो डेकोरेटको लागि स्पेस, राम्रो झर्ना टाइपको लागि स्पेस बनाउनु भएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टिभी ऱ्याकदेखि ल्याएर ओपन, यो साइडमा कमन टोयलेट बाथरुम, यो साइडमा आउनुहुन्छ भने टक्क यहाँनिर किचनको डेकोरेट हुँदैछ, मोडुलर किचन बन्दैछ भने यो साइडमा हेर्नुहुन्छ भने ओपन डाइनिङ सेटअप रह्यो। माथिपट्टि फल सिलिङको डिजाइन र यो साइडको डिजाइन, यो साइडमा ढोका छ, बाल्कनी छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। ल हेर्नुहोस् सर, र यहाँनिरको हेरिहाल्नुभयो, यो फल सिलिङको डेकोरेसन, साइडको यो सिँढीको डेकोरेसन हेर्न सक्नुहुन्छ है। टक्क हेर्नुहोस् न, रेलिङ पनि, आहा, नि तलपट्टि पार्केटिङ पनि हेर्नुहोस् न, यस्तो राम्रो गर्नुभएको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब म माथिल्लो तलामा आइपुग्दा यहाँनिरको दृश्यहरू देखाउनेछु, सर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँनिर आइपुगेँ म, यो चाहिँ खुल्ला स्पेस पाउनुहुन्छ, यसलाई तपाईँहरूले सोफा राखेर लिभिङ रुम स्पेस पनि बनाउन सक्नुहुनेछ। टक्क यहाँनिरको दृश्य है। अब यसै गरी यहाँनिर एउटा बेडरुम हेर्न सक्नुहुन्छ, बेडरुम बनाउँदा पनि भयो, जुनसुकै बनाउँदा पनि भयो। यहाँनिर अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम है, टक्क कमन टोयलेट बाथरुम। अब यो साइडमा आउन सक्नुहुन्छ, यो साइडमा एउटा बेडरुम रहेको छ र पछाडिपट्टि बाल्कनी रहेको हुँदा एकदमै उज्यालो खुल्ला स्पेस पाउनुहुन्छ। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु। अब टक्क तपाईँहरू यो साइडमा आउनुभयो भने अर्को मजाको रुम रहेको छ, यो पनि देखाउँदैछु, टक्क हेर्न सक्नुहुन्छ। यो मास्टर बेडरुम है। अब मास्टर बेडरुम कसरी भन्नु होला, यो साइडमा पूर्वको साइड देखाउनु, यो साइडमा पूर्व झ्याल, यो साइडमा दक्षिण झ्याल उज्यालो, यहाँनिर टिभी ऱ्याक, यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा टोयलेट बाथरुम है। तलपट्टि यो साइडमा हेर्न सक्नुहुन्छ ऱ्याकहरू, टिभी ऱ्याकभन्दा तल। अर्को कुरा यो साइडमा हेर्न सक्नुहुन्छ मजाको दराज या ऱ्याक है, माथिपट्टि पनि कपडाहरू राख्नलाई ऱ्याक दराज। यो साइडमा तपाईँहरू ट्याक्क यहाँदेखि बाहिर जान्छु भन्दा पनि मिल्ने स्पेस, यति राम्रो रुम, मास्टर बेडरुम तपाईँलाई देखाइसकेँ। अब तपाईँलाई यहाँनिरका यो तिनवटै रुम, लगभग चारवटा रुमको स्पेस देखाइसकेको छु। एउटा मास्टर बेडरुम, दुईवटा बेडरुम, अगाडिको ओपन स्पेस हेरिसक्नुभएको छ तपाईँले। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। माथिल्लो तलामा जाँदै गर्दा यहाँनिर सिँढी हेर्न सक्नुहुन्छ। यो सिँढी र यस्तो खाले तलपट्टि राम्रो काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा काठको रेलिङ पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ, राम्रो डिजाइन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। तलदेखि माथिसम्म टक्क यो साइडदेखि सिँढीको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ। सिँढीको माथिपट्टि यहाँनिर तपाईँहरूले स्पेस पाउनुहुन्छ, उज्यालो स्पेस है, बत्ती बालेको छैन। यसै गरी यो साइडमा तपाईँहरूले एउटा मिडियम साइजको रुम पाउन सक्नुहुन्छ, उज्यालो रहेको छ। यो पनि बत्ती नबाल्दा पनि एकदमै उज्यालो देखिरहेको छ है त। अब यसै गरी यहाँनिर तपाईँहरूले अर्को यो मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले जस्ताको तस्तै देखाउँदैछु मास्टर बेडरुम कसरी। अब यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ दक्षिण साइडतिर बाल्कनी, झ्याल, यो साइडमा पनि झ्याल उज्यालो पाइ नै हाल्नुभयो तपाईँले होइन। अब यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर टोयलेट बाथरुम, ल हेर्नुहोस् है त, चिटिक्कको टोयलेट बाथरुम रहेको छ। मास्टर बेडरुम यसरी भयो यो है, तपाईँलाई देखाउँदैछु। र यो साइडमा हेर्न सक्नुहुन्छ कपडाहरू राख्नलाई र्याकहरू, दराजहरू, मजाको स्पेस बनाउनु भएको छ। सामान त जति भयो नि तपाईँहरू जस्तो सुकै डिजाइनर फेसनवाला हुनुहुन्छ भने पनि तपाईँहरूको सामान यो दुईवटा दराज रहेको छ, यसमा भरपुर मात्रामा अट्छ है त। ल अब तपाईँहरूलाई यतापट्टि देखाउने छु है त। यतापट्टि यहाँनिर पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने ट्याक्क यहाँनिर ढोका। अब तपाईँहरूलाई बाहिरको दृश्य देखाउने छु। ल अब म बाहिर आइपुगेको छु। अब यहाँ आउँदा बित्तिकै तलपट्टि हेर्नुहोस् न, आहा नि राम्रो टाइल। अब यहाँदेखि भ्यू हेर्नुहोस् न, घरको छतमा नपुग्दै बिचबाट बाहिर आउँदा बित्तिकै यो पुरै सर्लक्क भ्यू, आहा नि मनै लोभ्याउने भ्यू तपाईँहरूले पाउनुहुन्छ है त। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो डिजाइन लुक्स टाढैबाट हेर्दा पनि यो कसको घर भन्दा फलानाको घर भन्दा अलिकति गर्व आउने टाइपको घर बनेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब आउनुहोस्, तपाईँहरूलाई माथि अझै छतमा लगेर जाँदैछु। छतदेखि एकदमै भ्यूदेखि सबै कुराहरूको जानकारी पनि दिनेछु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने पनि छु। तपाईँहरूले हेर्नु आउनुहोस् मात्रै है, यो घर तपाईँहरूले ढुक्कले मन पार्नुहुन्छ, किनकि घर हेर्दा बित्तिकै त्यस्तै डिजाइनको त्यस्तै मनै लोभ्याउने रहेको छ है त। अब यो घरको माथि आइपुगेको छु। माथि आउँदा तलपट्टि हेर्न सक्नुहुन्छ टाइल युज र दुई दुईवटा पानीको टङ्की होइन। यो साइडदेखि अब हेर्न सक्नुहुन्छ सेफ्टीको लागि माथिसम्म उठाउनु भएको छ भने यो साइडदेखि पनि हेर्नुहोस् त, आहा नि पुरै भ्यू, ल सर्लक्क भ्यूको दृश्य हेर्न पाउनुहुन्छ। यो साइडदेखि पनि भ्यू हेर्न सक्नुहुन्छ, जताबाट पनि भ्यू नै भ्यू। तपाईँहरू छतमा आउँदा पनि अब काठमाडौँको रिङ रोड नजिकै भिआइपी एरियामा यति राम्रो बङ्गला घरमा आउँदा तपाईँहरूलाई दिसभरि अफिसबाट आउँदा थकान भएर आउँदा आनन्द फिल आउँछ है त यो घरमा आउँदा बित्तिकै। अब तपाईँहरूले यो घरको छतदेखि वरिपरिको भ्यू पनि हेरिसक्नुभयो होइन, राम्रो लाग्यो होला पक्कै पनि। रुमहरूको दृश्य पनि देखाइसकेको छु। अब अन्तिम अन्तिममा छु, तपाईँहरूलाई सरर जानकारी दिँदैछु है त। आहा यति राम्रो घर तपाईँहरूले हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो पनि लागिसक्यो होला है। अब यो घरको तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, ठ्याक्कै यो कपनको मिलन चोकभन्दा अलिकति अगाडि, बाल उद्धार स्कुलभन्दा अलिकति अगाडि, जुगल स्कुलको बिचमा, दुईवटा स्कुलको बिचमा भन्दा पनि हुन्छ। यो घर 8 आना क्षेत्रफलमा बनेको 3 तलाको ब्रान्ड न्यू घर, मान्छे नै नबसेको घर, नेपाल सरकारको मापदण्ड, इन्जिनियरले मापदण्ड सबै कटाएर बनाएको घर, आफै बस्नको लागि बनाएको घर है। अब यो घरमा तलपट्टि अन्डरग्राउन्ड दुईवटा गाडी, बाहिरी भागमा दुईवटा गाडी, garden space, water fountain space, झरना स्पेस, गमला स्पेस सबै पाउनुहुन्छ बाहिरी भागमा। भित्री भागमा आउनुहुन्छ भने मजाको ठुलो 3वटा रुम बराबरको त एउटै रुम लिभिङ रुम पाउनुहुन्छ, अरू दुईवटा किचन र डाइनिङ सेपरेट ओपन रहेको छ। कमन टोयलेट बाथरुम भइ नै हाल्यो। माथिल्लो तलामा आउनुहुन्छ भने मजाको तपाईँहरूले मास्टर बेडरुम ओपन स्पेस अगाडि अरू दुईवटा बेडरुम त पाइ नै हाल्नुहुन्छ। त्योभन्दा माथि आउनुहुन्छ भने मास्टर बेडरुम एउटा, ओपन रुम एउटा पाउनुहुन्छ। त्योभन्दा माथि म छु, तपाईँहरूलाई देखाइरहेको छु है त। अब यति राम्रो घरको मूल्य कति? मूल्य तपाईँले टेन्सनै नलिनुहोस्, किनकि आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्, वरिपरि जग्गा कति चलेको छ बुझ्नुहोस् पहिला। यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ बुझ्नुहोस् पहिला। अनि यो घरको मूल्य यति हाल्दा ठिक्क हुन्छ भन्नुहोस्। त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि कल्पना गरे भन्दा पनि मिलाएर दिनुहुन्छ घरधनीले। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।